मुलुकमा हिन्दू राज्य सहितको राजसंस्था पुनर्स्थापनाको नारा अहिले जोडतोडका साथ उठिरहेको छ। अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्र सहितको व्यवस्थाले जनताको अवस्था सुधार गर्न नसकेको भन्दै राजसंस्था पुनर्स्थापनाको एजेन्डा लिएर राजवादीहरू सडकमा उत्रिएका छन्। त्यसो त नेपालमा व्यवस्था परिवर्तन हुँदा होस् वा सरकार परिवर्तन, हरेकमा छिमेकी मुलुक भारत प्रत्यक्ष वा परोक्ष रूपमा जोडिएको हुन्छ। पछिल्लो समय राजावादीहरूले चलाइरहेको राजसंस्था पुनर्स्थापनाको नारामा पनि भारतको सहयोग रहेको चर्चा छ। राजावादीहरूको आन्दोलनमा देखिएको भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर, राष्ट्रिय स्वयंसेवक संघ आरएसएसको सहयोगको चर्चा लगायतका कारण छिमेकी मुलुक भारतको नेपालमा हिन्दू राज्य सहितको राजसंस्था पुनर्स्थापनामा सम्बन्ध रहेको एकाथरीको बुझाइ छ। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाह र योगी आदित्यनाथको सम्बन्ध पनि राम्रै छ। अर्का थरी भने जुन देशको सहयोगमा नेपालमा राजतन्त्र हट्यो, फेरि त्यही देशको बलमा नेपालमा राजतन्त्र फर्किन्छ भनेर राजावादीहरूले अपेक्षा राख्नु मूर्खता भएको तर्क गर्छन्। बरु भारतलाई राजतन्त्रसँग भन्दा पनि हिन्दू राष्ट्र पुनर्स्थापनामा चासो रहेको धेरैको बुझाइ छ।
विद्युत वर्ग जो छ नि, विद्वान जो विद्युत वर्गको जो विभाग छ, डाक्टर डिला सङ्ग्रौलाको चाहिँ अध्यक्षतामा त्यो विभागको प्रमुख उहाँले चाहिँ 5-7 प्रदेशमा उहाँले कार्यक्रम गर्नुभयो। त्यहाँ नेपाली कङ्ग्रेससँग चाहिँ नि डेमोक्रेटिक लोयरहरू वकिलहरू राखेर अरू बुद्धिजीवी राखेर उहाँले कार्यक्रम, त्यसले के गर्यो तपाईँलाई थाहा छ? यो उहाँले त्यो के सबै सात प्रदेशबाट छलफल गरेर हिन्दू राष्ट्र हुनुपर्छ भने त्यो पनि संविधानको प्रस्तावमा नै ल्याउनुपर्छ। त्यो दफा तल्लो दफातिर होइन, प्रस्तावमै ल्याउनुपर्छ उहाँले नेपाली कङ्ग्रेसमा चाहिँ बुझाइसक्यो। अब यो कुरो के हो भने हामीले जुन कुरो उठाएर आएको थियो नि, हामीले जुन कुरा चाहिँ उठाएर त्यो कुरो उठाएर लिएर समेत चुनाव लडिरहेको थियो, अब नेपाली कङ्ग्रेसमा समावेश भयो नि यो कुरामा।
नेपालमा धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र ल्याउन सकिने अधिकांशको बुझाइ छ। भाजपाको मातृसंस्था आरएसएस र योगी आदित्यनाथको नेपालमा प्रभाव बढ्दै जानुले हिन्दू राष्ट्र स्थापनामा बल पुर्याइरहेको चर्चा छ। साथै नेपाली काङ्ग्रेस पनि हिन्दू राष्ट्रको पक्षमा खुलेर लागेको छ। काङ्ग्रेसका नेताहरूको योगी आदित्यनाथसँगको समय समयमा हुने भेटवार्ता र नेपालमा राजावादीहरूको आन्दोलन चलिरहेको बेला पूर्व राष्ट्रपति रामवरण यादवको दिल्लीको राजनैतिक भेटवार्ताले माहौल तताएको छ। पूर्व राष्ट्रपति यादव उपचारका लागि दिल्ली गएको भए पनि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र नेपाली राजदूत डाक्टर शङ्कर शर्मासँगको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
जुन धार्मिक एजेन्डा थियो, जुन हिन्दू राष्ट्रको रूपमा हामीले धर्मसापेक्षको रूपमा जसलाई हामीले कायम गरेका थियौँ र त्यो त्यहाँबाट हटाउँदाखेरि सदनमा हुँदा हुँदाखेरि हामीले चाल पाएनौँ र हो हल्लाको बिचमा पास भयो। त जुन एजेन्डै थिएन त्यो बेला हामीले क्रान्तिकारी नारा दिएर 62-63 को आन्दोलनपछि संविधानमा ल्याएर त्यसलाई जोड्यौँ धर्मनिरपेक्षको रूपमा। र अहिले सडक तात्दैछ। अब यो त के हो भने यो संविधानलाई नै फेरि चेन्ज गर्नुपर्ने, यो संविधान चेन्ज गर्नुको अर्थ व्यवस्था चेन्ज गर्न सक्नु पर्यो। मात्र के हो भने अहिलेको यही जुन सरकारमा रहेका दलहरू र विशेष गरेर नेपाली काङ्ग्रेस र एमाले सर्वसम्मतबाट हिजो हामीले गल्ती गऱ्यौँ त्यो गल्तीलाई सच्याएर जानुपर्छ र धर्मनिरपेक्षबाट यो मुलुक चल्दैन।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापनाप्रति सकारात्मक छन् भने काङ्ग्रेसलाई सहयोग गर्न उनी तयार देखिन्छन्। त्यसो त मोदी अहिलेको सरकारप्रति सन्तुष्ट छैनन्। मोदी आफू अनुकूलको सरकार निर्माण होस् भन्ने पक्षमा छन्, जसका लागि काङ्ग्रेस र माओवादी सहितको सरकार निर्माणमा भारतको चासो रहेको कतिपयको टिप्पणी छ। राजसंस्थाको नारा चर्किरहेको बेला काङ्ग्रेस अहिलेको आन्दोलनलाई निस्तेज पार्न हिन्दू राष्ट्रको कार्ड खेलिरहेको छ, जसमा भारतको सदा सहायता रहेको अधिकांशको बुझाइ छ।